प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
पूर्व विदेश मन्त्री सुषमा स्वराजको निधनमा यता कालेबुङमा पनि एनडिए घटक दलहरूद्वारा शोक सभा सम्पन्न। जम्मू काश्मीरमा सरह यता दार्जिलिङ पहाडको समस्या पनि चाँडै समाधान हुने कुरामा आफूहरू विश्वस्त रहेको ननिता गौतम अनि कल्याण देवानको भनाई। गोर्खाहरूको राजनैतिक स्थायी समाधानको रूपमा छैटौँ अनुसूची अथवा विधानसभा स्वरूप युटी प्रदान गरिनुपर्ने गोरामुमो सदस्य प्रकाश सुब्बाले गरे माग। कालेबुङ 11 माइल स्थित घट्टा गाउँमा पहिरोको कारण घरहरू खतराको सङ्घारमा, चाँडै सुरक्षा व्यवस्था अपनाउनु पर्ने वार्ड पार्षद अनि क्षेत्रवासीले गरे माग। अर्कोतिर सुके पोखरेबुङ क्षेत्रमा पनि हावा हुन्डरीको कारण क्षेत्रवासी प्रभावित। यता 73औं स्वतन्त्रता दिवसलाई सफल बनाउन क्षेत्रका विभिन्न विद्यालयका प्रतिनिधिहरूलाई लिएर आयोजक समितिले गरे बैठक। अनि टास्क फोर्स मार्फत आदिवासी समुदायको निम्ति कुनै विकासको कार्य नभएको समाजसेवी सञ्जय कुजुरको भनाई।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
देशको पूर्व विदेश मन्त्री एवं भाजपा नेत्री सुषमा स्वराजको मङ्गलबार राति निधन भएको थियो। उनको निधनप्रति शोक संवेदना प्रकट गर्दै यता कालेबुङमा पनि एनडिएका घटक दलहरूले आज भाजपा दलीय कार्यालयमा शोक सभाको आयोजना गरी श्रद्धाञ्जली अर्पण गरिएको छ।
पूर्व विदेश मन्त्री तथा भारतीय जनता पार्टी नेत्री सुषमा स्वराजको हिजो राति हृदयघातले निधन भएको छ। भारतीय जनता पार्टी कालेबुङ दलीय कार्यालयमा आज उनको निधनमा शोक सभाको आयोजना गरेर उनीप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। स्वर्गीय स्वराजको आत्मशान्ति हेतु 1 मिनटको मौन धारण पनि गरिएको थियो। एनडिएका घटक दलहरू भाजपा, गोर्खा जनमुक्ति मोर्चा, विमल खेमा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, क्रामाक्पा आदि दलहरूका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। स्वर्गीय सुषमा स्वराजको जीवनीबारे प्रतिनिधिहरूले उपस्थित मानिसहरूलाई अवगत गराएका थिए।
र लोकसभामा उहाँले यसरी गोर्खाल्यान्ड राज्यको कुराहरूलाई उठाएर हामीलाई गौरवान्वित बनाउनु भएको थियो र त्यो सधैँभरि लोकसभाको रेकर्डमा रहेर बस्नेछ। र उहाँले गोर्खाहरूप्रति एउटा मायाको दृष्टि, सहायताको दृष्टि र हाम्रो समस्या यतिसम्म रहेको छ भन्ने कुरालाई बुझेको व्यक्तित्व हुनुहुन्थ्यो।
त्यति मात्र नभएर अहिले भर्खरै उनी एक्सटर्नल अफेयर्स मिनिस्टर हुनुहुन्थ्यो। त्यस बेलामा विदेशमा अलपत्र परेका, फरेन मिनिस्टर हुँदाखेरि विदेशमा अलपत्र परेका हाम्रा भारतीय नागरिकहरूलाई आफू खटेर डटेर सुरक्षित देशमा फर्काएर ल्याएर देशभरि नै उहाँले एउटा छुट्टै सम्मान पाउनुभएको कुरो हामीलाई थाहा छ।
स्वर्गीय सुषमा स्वराजको तस्बिर अघि खदा लगाएर उनीप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। शोकसभामा भाजपा सचिव सुमन छेत्री, कालेबुङकी विधायक सरिता राई, आरबी भुजेल, लोप्साङ तामाङ, विक्रम छेत्री, कल्याण देवान, कुमार चामलिङ, नन्दिता गौतम, तोप्देन भुटिया लगायत अन्य अन्यको उपस्थिति रहेको थियो।
आज दुःखदको घडी हामी सम्पूर्ण क्षेत्रबाट हामी यहाँ आएका छौँ। हामी सबै दुखी छौँ।
जम्मू काश्मीर र लद्दाख सरह यता दार्जिलिङको दीर्घकालीन मागप्रति पनि केन्द्र सरकारले समाधान गर्ने विषयमा आफूहरू आशावादी रहेको गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका प्रतिनिधि कल्याण देवन अनि ननिता गौतमले बताएका छन्।
निर्णयमाथि पहल गर्नुभएकोले उहाँहरूप्रति हामी आभार पनि प्रकट गर्छौँ। अनि यस्तै निर्णय आजको परिप्रेक्ष्यमा जुन प्रकारले वर्षौँ सयौँ वर्षदेखि उपेक्षित भइरहेको दार्जिलिङ, कालिम्पोङ, डुवर्स र सिलगढी तराईका जनताहरू छन्, नेपाली भाषी गोर्खे जनजाति जनताहरू जो छन्, जसलाई आज सयौँ वर्ष अघिदेखि जुन प्रकारले अन्याय र उपेक्षा गरिएको छ, यो जनजातिलाई पनि न्याय आज एनडिएको सरकारले दिन्छ भन्ने हामी विश्वस्त छौँ। अनि यही दिशातर्फ हाम्रो बीजेपीको सरकारले, नरेन्द्र भाइ मोदीको सरकारले यो दिशातर्फ आफ्नो कार्यक्रम अगाडि बढाउने हामी आशा राख्दछौँ र सम्पूर्ण जनतालाई हामी फेरि यस्तो निर्णय, यो ऐतिहासिक निर्णय हो, यस्तै निर्णय बमोजिम नै तपाईँ हाम्रो पनि एक दिन न्याय हुनेछ भन्ने कुरामा विश्वास राख्ने, भरोसा राख्ने हामी आग्रह गर्छौँ। धन्यवाद।
जुन प्रकारले आज बीजेपी सरकारले दृढताका साथ एउटा साहसपूर्ण उहाँले लिएको निर्णयलाई हामी सम्पूर्ण भारतवासी नै, हामी भारतवासी मात्र नभएर हामी सम्पूर्ण गोर्खे सन्तान पनि आभार व्यक्त गर्न चाहन्छौँ। र यो जुन चाहिँ साहस देखाएको छ भारतले, भारतले यो पनि जनाएको छ कि हामीले अन्य कतिवटा राज्यहरूलाई कसरी हामीले आफ्नोपनमा ल्याउनुपर्छ, कसरी हामीले एकतामा ल्याउनुपर्छ भन्ने कुरा पनि उहाँ यो कुराबाट दर्शाएको छ, जुन हिजो 370 खारेज गरेर। र यस्तो दिन यस्तो ठाउँहरू पनि छ भारतमा, नर्थ इस्टमा, जसलाई धेरै युटीदेखि लिएर धेरै यस्तो प्रावधानभित्र चाहिएको व्यवस्थाहरू धेरै नर्थ इस्टमा यस्तो यस्तो ठाउँहरू पनि छन्, त्यसमा हामी पनि परेका छौँ। सरकारले जुन प्रकारको निर्णय लिएको छ त्यो निर्णयमा अझै पनि यस्ता ठाउँहरू छ जुन ठाउँमा उहाँहरूले यस्तै साहस देखाउँछन् भन्ने हामीले पूर्ण विश्वास राखेका छौँ। यदि उहाँहरूले यो प्रावधानलाई लगातार लगे पश्चात हामी पनि भन्न चाहन्छौँ कि हाम्रो बीजेपी सरकारसँग हामी सदैव रहनेछौँ। हामी नारी मोर्चाबाट के आह्वान गर्न चाहन्छौँ भने समस्त दलहरूले आफ्नो स्वार्थ त्याग्नुपर्छ। दलीय स्वार्थको लागि लडाइँ होइन यो, यो मान प्रतिष्ठानको लागि लडाइँ होइन यो। यो लडाइँ एउटा जातित्व, एउटा अस्मिताको लडाइँ हो। यसको लागि हामीले आफ्नो स्वार्थलाई अलिकति पर त्यागेर हामी सबै मिलेर गोर्खाल्यान्ड भनौँ अनि त भन्छन् अरूले पनि, हामी चाहन्छौँ गोर्खाल्यान्ड, हामी चाहन्छौँ भनेर सबै सबै अस्तिको इलेक्सनमा उहाँहरूले बताइसक्नु भएको छ भने हाम्रो जुन चाहिँ विभिन्न दलहरू छौँ, हामी एकतामा त छौँ, तर कतिजना एकतामा नभएका दलहरूलाई पनि म आह्वान गर्न चाहन्छु, जति बेला हामीलाई एकताको सूचना दिँदैछ जनताले भनेदेखिलाई किन हामी एकतामा बाँधिन सकिँदैनौँ? आज हामी एकता एकरूप भएर चाहिँ गऱ्यो भनेदेखिलाई छिटोभन्दा छिटो हाम्रो समाधान, समस्याको समाधान अवश्य हुन्छ भन्ने हामीले अठोट गरेका छौँ।
जम्मू काश्मीरमा सरह केन्द्र सरकारले यता गोर्खाहरूको राजनैतिक स्थायी समाधानको रूपमा छैटौँ अनुसूची अथवा विधानसभा स्वरूप युटी प्रदान गरिनुपर्ने गोरामुमो कालेबुङ वर्किङ कमिटी सदस्य प्रकाश सुब्बाले माग राखेका छन्।
गत सोमबारको दिन लोकसभामा जुन अमित शाहले काश्मीर मुद्दा विषय लिएर जुन आर्टिकल 370 त्यहाँबाट हटाउने कुरा जुन वक्तव्य रह्यो, यसलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङको तर्फबाट सराहनीय भनेर हामी वक्तव्य गर्दछौँ। र अर्को कुरो चाहिँ के भने यसै प्रसङ्गमा सायदै भन्नु हो भनेदेखि हाम्रो काश्मीर मुद्दासित हाम्रो इलाकाको मुद्दा निश्चय नमिल्ला त। अब समाधान हाम्रो
जस्तो यहाँ सियुटी यहाँ मर्जरको कुरा आइरहेको छ अथवा यो क्षेत्रलाई लिएर अलग्गै युटी बनाउनु सक्छ, पहिल्यैदेखि युटीको कुरा, अब यो यस्तो कुराहरू त होला नि, के हो त?
अब युटीको कुरा गरौँ भने आज जुन युटीको कुरा हुँदैछ, लद्दाखको युटी चाहिँ बिना एसेम्ब्लीको, विदाउट लेजिस्लेटिभ, हामीलाई त्यस्तो खालको युटी चाहिएन। त्यो भन्दाखेरि सिक्स सेड्युल एकदम फार बेटर, जहाँनिर चाहिँ लेजिस्लेटिभ एसेम्ब्ली छ। हामी सिधा कुरा भन्छौँ, किनभने जनताको अगाडि कुनै कुरो असत्य बोलेर सही हुँदैन जस्तो लाग्छ मलाई। सिधा कुरो, यदि गोर्खाल्यान्ड दिँदैन भने अर्को उपाय के छ त? हामीलाई युटी, यो लद्दाखको जस्तो युटी, त्यो बिना लेजिस्लेटिभको युटी हामी चाहिँदैन, हामी विरोध गर्छौँ त्यसको। र हामीलाई युटी चाहिन्छ त हामीलाई पूर्ण एसेम्ब्ली भएको, लेजिस्लेटिभ एसेम्ब्ली भएको, र लेजिस्लेटिभ एसेम्ब्ली चाहिँ सिक्स सेड्युलमा छ। सिधा कुरा। अब गोर्खाल्यान्डको कुरा गरौँ, गोर्खाल्यान्ड हाम्रो हृदयभित्रको कुरा हो।
अच्छा, अहिले सिक्किम मर्जरको कुराहरू पनि चलिरहेछ नि, अनि सिक्किमको मर्जरलाई लिएर तपाईँहरूको चाहिँ के हुन्छ पोलिटिकल स्ट्यान्ड, हुनसक्छ कि सक्दैन यो?
हेर्नु, सिक्किम मर्जको कुरा चाहिँ म सिधा कुरा भन्छु, त्यहाँ सिक्किममा आर्टिकल 371F त्यो आधारमा जसरी आर्टिकल राजा हरिसिंहले भारतभित्र गाभ्ने जुन प्रयासले गरेर आउँदाखेरि पण्डित जवाहरलाल नेहरूले हरिसिंहसित, राजा हरिसिंह र त्यहाँको शेख अब्दुल्लासित जुन वाद विवाद गरेर आर्टिकल 370मा काश्मीरमा राखेको थियो, त्यसरी नै छोगेलको टाइममा जुन तरिकाले कङ्ग्रेस पार्टीले सिक्किमलाई इन्डियाभित्र मर्ज गर्यो, त्यो आर्टिकल 371Fमा छ। र हामी त फेरि 371F भित्र त छैनौँ। के सिक्किमले विरोध गर्नु सक्छ कि आर्टिकल 371F उनीहरूले हटाउनु, त्यो उनीहरूको कुरा हो। र त्यहाँनिर अतिक्रमण भन्ने कुरा आउँछ आर्टिकल 371F, त्यसो भएदेखि सिक्किम मान्छ त, कुरा त त्यहाँनिर छ। र हामी त 371F भित्रको मान्छे होइनौँ नि, हामी त यो भुटानको लिज होल्ड ल्यान्ड, हामी अझै पनि लिज होल्ड ल्यान्ड छौँ। यो कुरा त मुछेर गयो नि त। त्यसै पनि लिज होल्ड ल्यान्डको मान्छे हामी फेरि आज कसरी सिक्किममा जान्छौँ? स्पष्टीकरण जनताले त यो कुरा त बुझ्नु पर्यो। कहाँ आर्टिकल 371F, हामी लिज होल्डको मान्छे, दार्जिलिङ र सिक्किम, दार्जिलिङ र कालिम्पोङको भिन्दै भिन्दै अवस्था छ। यहाँ नेपाल ट्रिटी इन्डियन फ्रेन्डसिपको कुरा आउँछ यहाँनिर, त्यहाँनिर आर्टिकल 7 को कुरा छ, आर्टिकल 8 नम्बर, 9 नम्बर, 10 नम्बरसम्मको कुरा छ यहाँनिर। र यो बोल्नु सजिलो, तर त्यसलाई परिणतमा ल्याउनु, सठिक रूपमा ल्याउनु साह्रो छ। र कसरी चाहिँ हामी भन्न सक्छौँ कि आर्टिकल 371F भित्र चाहिँ हामी पर्छौँ फेरि? भन्नुहोस्।
रातभरि परेको पानीको कारण कालेबुङ वार्ड नम्बर 7 अन्तर्गत 11 माइल स्थित घट्टा गाउँमा आज बिहान 4 बजे पहिरो जाँदा यातायात बाधित बनेको थियो। केही दिनको राहतपछि मंगलबार बेलुकीदेखि फेरि अविरल वर्षा सुरु भएको छ। बेलुकीदेखि लगातार परेको पानीको कारण कालेबुङ क्षेत्रमा फेरि पहिरो जाने क्रम बढेर गएको छ। 11 माइल स्थित घट्टा गाउँमा पहिरो जाँदा यातायात बाधित बन्नुको साथै केही घरहरूलाई ठूलो क्षति पुर्याउन सक्ने स्थिति सृजना भएको छ। क्षेत्रको बाटो मासतिरको पहाड धस्केर सम्पूर्ण हिलो माटो झार जङ्गल सिधै मूल सडकमा थुप्रिएको कारण बिहान 4 बजेदेखि नै यातायात ठप्प बनेको थियो। पहिरो गएको खबर पाउनसाथ नगरपालिका अध्यक्ष रवि प्रधान आफ्नो टोलीसित पहिरो स्थलमा पुगेका थिए। यसरी झरेको पहिरोलाई नगरपालिका विभागका मसिनहरूले सोरेर बाटो खुल्ला बनाइए तापनि पहिरो गएको ठिक मासतिरको केही घरहरू खतराको सङ्घारमा छ। एउटा घर त यसरी नै पानी परिरहे पहिरोसितै सोरिएर झर्ने स्थितिमा देखिन्छ, जसलाई चाँडै सुरक्षा प्रदान गर्नुपर्ने देखिन्छ। क्षेत्रमा नालीको सठिक व्यवस्था नभएको कारण पहिरो गएको क्षेत्रवासीहरूको भनाइ छ।
यहाँ एउटा ठुलो समस्या नालीको समस्या छ। नालीमा धेरै अगाडिदेखिको नै यो पाइपहरू हालेको छ। यो पाइपहरूले पनि बुच्चो लागेर चाहिँ मैला बग्नु सुबिस्तासँगले मैला बग्नु पाउँदैन। दोस्रो कुरो यो हाम्रो माथिल्लो गाउँमा चाहिँ प्राय प्राय सबैको घर त बनिएको छ। कसैको घरमाथि घरमुनि नालीहरू मगराहरू लगाएको छैन। त्यो पानी सबै सोरेर चाहिँ मिठो बराइलीको घरको माथि चाहिँ भिडान्त लाग्छ र त्यो भिडान्त पानीले चाहिँ आज यो नहुनु हुनाले भयो। म्युनिसिपालिटी चेयरम्यानलाई पनि हामी एकदमै धन्यवाद दिन्छौँ गाउँलेवासीको तर्फबाट, घट्टा 11 माइलवासीको तर्फबाट चाहिँ, किनभने उहाँले जस्तो चाल पाउनु भयो त्यसरी नै आएर यतिको चाहिँ बाटो खोलिदिनु भयो।
अर्कोतिर क्षेत्रका वार्ड पार्षद विमला छेत्रीले पहिरोको मुखैमा रहेको घरको अवस्था धेरै खतरामा रहेको बताउँदै क्षेत्रको नालीको मर्मती पीडब्ल्यूडी विभागले चाँडै गरिदिनु पर्ने माग राखेकी छन्।
अब माथिबाट पहिरो आएको छ, त्यसको छेउमा पनि डरलाग्दो छ। अब यो पनि कुनै टाइम झर्ने सम्भावना छ। अब यसलाई पनि अलिकति अब हामीले के गरेर हुन्छ, यसलाई अब राम्रोसँग हामीले साफ सुग्घर गरेर अब नालीले गर्दाखेरि पिडब्ल्युडीलाई पनि म यो उयसबाट मिडियाबाट चाहिँ के भन्न चाहन्छु भने यो जुन नाली छ यो त म्युनिसिपालिटीले गर्दैन। यो चाहिँ मैले जनतालाई पनि यो बुझिदिनुपर्छ, किनभने मेरोमा पुरा जनताहरू गाउँघरको मेरो छरछिमेकी आएर मलाई यो नाली बनाइदिनु भन्छ, तर यो जुन नाली छ यो नाली पिडब्ल्युडीले बनाउँछ। म पिडब्ल्युडीलाई पनि यहाँबाट यही भन्न चाहन्छु, यो नाली 11 माइलसम्म बनिएको छ, यो घट्टादेखि तोपखाना पर शहीद पार्कसम्म यो नाली बनिएको छैन। यो नाली पनि झट्टभन्दा झट्ट उहाँहरूले इनिसिएटिभ लिएर बनाइदिनु भयो भने अझै पहिरोमा कति दुःख चाहिँ हामीले नपाउने थियौँ है, दुःख नहुने थियो। आज पाइप हालेको छ, त्यहाँमाथि माटो थुप्रेको छ, त्यसले गर्दाखेरि चाहिँ यो पहिरोलाई एकदमै पहिरो जाँदैछ यहाँनिर है। यो नालीलाई पनि पिडब्ल्युडीले चाहिँ छिटोभन्दा छिटो राम्रोसँग पानी बग्ने बनाइदियो भने कतिवटा हामी दुर्घटनाबाट बाँच्छौँ।
मंगलबार रातिको हावापानीले सुके पोखरेबुङ क्षेत्रका विभिन्न स्थानहरूमा बिजुलीको खम्बा अनि रुखहरू ढलेर क्षति पुर्याएको छ।
हिजो रातिको हावाहुन्डी साथै मुसलधारे पानीको कारण सुके क्षेत्रमा ठाउँ ठाउँमा रुखहरू ढलेको एवं पहिरो गएकोले कतिपय ठाउँहरूमा यातायात बाधित बनेको छ। रुखहरू साथै बिजुलीको खम्बाहरू ढलेर तार चुँडिएका कारण बिजुली बत्तीको सरबराह पनि बाधित बनेको छ। धजे बस्ती साधु बालासन टोलमा कृष्णबहादुर गजमेर, बिमला सुब्बा, गगन खाती तथा मङ्गरचोङ चियाबारी हस्तमान गाउँमा प्रभात गुरुङको घर रुख ढलेर क्षतिग्रस्त बनेको छ भने मानिसहरू भाग्यले बाँच्न सफल भएका छन्। पञ्चायत तथा खण्ड विकास कार्यालयद्वारा घटनाको निरीक्षण गरिएको छ।
73औं स्वतन्त्रता दिवस समारोह आयोजक समितिद्वारा समारोहको तयारी विषय कालेबुङका विभिन्न सङ्घ संस्था अनि पाठशालाहरूका प्रतिनिधिहरूसँग आज टिआरसीमा सभा सम्पन्न गरिएको छ।
स्वतन्त्रता दिवस समारोहको तयारी यता कालेबुङमा देखिन थालेको छ। यहाँको स्वतन्त्रता समारोह एउटा चाडकै रूपमा भव्यताका साथ सम्पन्न हुने गर्दछ। यसैको तयारी विषय लिएर आज 73औं स्वतन्त्रता दिवस समारोह आयोजक समितिद्वारा टिआरसीमा सभा सम्पन्न गरिएको छ। सभामा कार्यकारी अध्यक्ष सोनाम याख्या, सचिव अमिर बस्नेत लगायत प्रतिनिधिहरू पङ्कज छेत्री, अनुप छेत्री, शिक्षक सङ्गठनका पदाधिकारीहरू अनि विभिन्न सङ्घ संस्था तथा पाठशालाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा दुई दिवसीय रूपमा पालन गरिने स्वतन्त्रता दिवस समारोहको तयारी विषय छलफल गरिएको थियो। यस वर्ष यस कार्यक्रमलाई सधैँझैँ भव्यताका साथ सम्पन्न गर्न सबैबाट सुझावको आग्रह गरिएको छ। समारोहमा सहभागिता जनाइरहेका विद्यालयहरूलाई निर्दिष्ट समय र निर्दिष्ट स्थानबारे पनि अवगत गराइएको थियो भने अन्य विविध तयारी विषय चर्चा परिचर्चा गरिएको थियो। सभापछि सचिव अमिर बस्नेतले यस विषय विस्तृत रूपमा जानकारी गराएका छन्।
सुरुमा हामीले आज हाम्रो पूर्व विदेश मन्त्री सुश्री सुषमा स्वराजको निधनमा गहिरो शोक व्यक्त गर्दै 2 मिनटको मौन धारण गऱ्यौँ। त्यस पश्चात हामीले आजको बैठक सुरु गऱ्यौँ र योपालि के भइरहेछ भने 73औँ स्वतन्त्रता दिवस समारोहमा कालिम्पोङको 24वटा स्कुलले भाग लिइरहेको छ। अनि कालिम्पोङमा त्यसै पनि अब यो इन्डिपेन्डेन्स डे चाहिँ एकदमै रौनकताको साथमा है मनाउँछ। कालिम्पोङको स्वतन्त्रता दिवसको विषयमा एकदमै चर्चा हुन्छ है। दिल्लीदेखि दोस्रो चाहिँ कालिम्पोङमा त्यसको भव्यता हुन्छ, आयोजनाको भव्यता हुन्छ भन्ने एउटा चलन पनि छ है, मान्छेले यसरी पनि भन्छ। साँच्चै हो पनि, कालिम्पोङमा चाहिँ एकदम राम्रोसँगले भव्य रूपमा पालन गर्ने एउटा प्रथा बसेको छ यहाँको है।
त्यसलाई हामी कायम राख्न चाहन्छौँ। योपालिको स्वतन्त्रता दिवस आयोजक समितिले त्यसलाई कायम राख्दै हामीले कार्यक्रमहरू तय गरिरहेका छौँ। स्कुलहरूले 24वटै स्कुलहरूले उहाँहरूले आज हामीलाई जानकारी दिनुभयो कि उहाँहरू पनि युद्ध स्तरमा त्यसको तयारीमा लागिसकेको छ। उहाँहरूले मार्च पास्ट प्र्याक्टिस गरिरहेको छ, अरू कल्चरल प्रोग्रामहरू पनि उहाँहरूले प्र्याक्टिस गरिरहेको उहाँहरूले जानकारी हामीलाई दिनुभयो। कालिम्पोङै भएर कालिम्पोङको विभिन्न धर्म, विभिन्न जात गोष्ठी हैन, कालिम्पोङे समाजले चाहिँ एकैचोटि आएर मनाउने दसैँ, मनाउने त्यौहार चाहिँ यो 15 अगस्त हो। त्यसले गर्दाखेरि यसलाई अझै भव्यताको साथमा अझै राम्रो प्रकारले मनाउने हामीले सोचिरहेका छौँ। र म यहाँबाट के आह्वान गर्न चाहन्छु भने कालिम्पोङमा जति पनि सामाजिक सङ्घ संस्थाहरू छ, सँगसँगै एनजिओजहरू छ, स्कुलहरू छ, अनि यहाँको जति पनि विभागहरू छ र कालिम्पोङे जनतालाई नै यो कार्यक्रमलाई चाहिँ कालिम्पोङको गरिमा जुन चाहिँ छ त्यसलाई बचाइराख्नको लागि अझै राम्रो बनाउनको लागि चाहिँ यहाँहरूले पनि प्रयास गरिदिने सबै नागरिक मञ्चलाई हामी यो आह्वान गर्न चाहन्छौँ कि कालिम्पोङको जुन चाहिँ गरिमा छ त्यसलाई बचाएर अझै राम्रो, अझै सशक्त, अझै भव्य, अझै हर्षोल्लासको साथमा यो कार्यक्रमलाई अगाडि लिएर जाउँ भन्ने म आह्वान गर्न चाहन्छु। र सबै खालको प्रिपरेसन भइसकेको छ है, भइरहेको छ। अहिले युद्ध स्तरमा स्कुलहरूले आफ्नो तयारी गरिरहेको छ। हामी पनि आफ्नो हिसाबले सबै कार्यक्रमको आयोजना विषय तयारी गर्नेमा लागेका छौँ, तयारी गरिरहेका छौँ। अझै पनि अब हामीलाई धेरै सजेसनको खाँचोहरू छ है। हामी सबैलाई नै आएर आफ्नो सुझाव राख्नेमा हामी आग्रह गर्छौँ। यो प्रकारले हामीले कार्यक्रम गरिरहेका छौँ। र हामीले पार्टिसिपेटिङ स्कुलहरूलाई जुन चाहिँ नम्बर दिएका छौँ त्यो नम्बरलाई एकदमै उहाँहरूले ध्यान दिने म फेरि पनि आग्रह गर्छु कि हामीले हायर सेकेन्ड्री स्कुलहरूलाई, उच्चतर माध्यमिक विद्यालयहरूलाई 250 जना सँग ब्यान्डसँग 250 जना उहाँहरूको मार्च पास्टको टोली आउनुपर्नेछ भन्ने मार्चिङ कन्टिजेन्टको नम्बर दिएका छौँ। त्यसलाई एक्सिड नगर्ने हामी आग्रह गर्छौँ। यदि यो एउटा नियमै बनायौँ है, यो एउटा नियम हो अर्गनाइजिङ कमिटीको, कसै कुनै पनि स्कुलले यो नम्बर चाहिँ एक्सिड गरेर गयो भने उहाँहरूको मार्किङ चाहिँ नेगेटिभ मार्किङ हुन्छ भन्ने अथवा इन्भ्यालिड हामी घोषणा गर्छौँ। त्यो दिन कम्पिटिसनमा उहाँहरू पर्नुहुन्न भन्ने पनि म जानकारी दिन चाहन्छु। किनभने यो चाहिँ हामीले किन गऱ्यौँ भने चाहिँ सबैलाई युनिफर्म पार्टिसिपेसन होस्, सबै स्कुलको युनिफर्म दिएको होस् त्यहाँनिर नम्बर चाहिँ भन्ने हिसाबले चाहिँ हामीले एउटा रुल पनि एडप्ट गरेका छौँ। र सबै स्कुलहरूलाई हामी यो आग्रह गर्छौँ कि यसलाई मेन्टेन गरेर एउटा युनिफर्म नम्बरमा ल्याइदिने हामी आग्रह गर्छौँ।
गोर्खा अनि आदिवासीहरूको विकासको निम्ति राज्य सरकारले टास्क फोर्स गठन गरेको छ, जसमार्फत गोर्खाहरूको विकास भइरहेको डुवर्स नगरकट्टाका समाजसेवी सञ्जय कुजुरले बताउँदै उक्त टास्क फोर्स मार्फत यता आदिवासी समुदायहरूको निम्ति भने कुनै विकासको कार्य नभएको आरोप उनले लगाएका छन्।
हम लोग का आदिवासी विश्व दिवस है, ये विश्व में आदिवासी दिवस मनाया जा रहा है और हम लोग भी नागराकाटा में अपना समझ से कर रहे हैं। यहाँ पे कोई सरकारी हम लोग का हेल्प नहीं मिल रहा है। हम लोग यहाँ पे Tribal Youth Development Culture Association और उत्तर बंग आदिवासी विकास परिषद को लेके मैं इसमें थोड़ा इनिशिएटिव लेके आगे आके प्रोग्राम कर रहा हूँ। इसमें नागराकाटा ब्लॉक का जितना भी बगान के हमारे आदिवासी भाई बहन हैं सब पार्टिसिपेट करेंगे। हम लोग का 11 बजे नागराकाटा स्टेशन से सुल्का मोड़ तक रैली होगा। इसके बाद हम लोग का कल्चर प्रोग्राम होगा।
ये अवसर पर आप लोग सरकार समक्ष कोई ऐसे दाबी दावा उठा रहे हैं?
जैसे हमारे बहुत सारे बगान बंद है, बगान का वेजेस है, जमीन का पट्टा है और बहुत सारे हमारे लोग को विशेषकर स्पेशल अभी जो जरूरत है, आधार कार्ड में बहुत सारा लोगों का स्पेलिंग गलत है। वो आधार कार्ड का नाम की वजह से उनका फोन पैसा नहीं मिल रहा है, बैंक में अकाउंट नहीं खुल रहा है, सब्सिडी अमाउंट नहीं घुस रही है, सरकार का पैसा नहीं घुस रही है। वो सारा चीज है जो वो किसी संस्था को देके जो काम कराती है वो सही तरीके से काम नहीं हो रहा है।
राज्य सरकार ने गोरखाओं और आदिवासी समाज को उत्थान के लिए टास्क फोर्स गठन किया था, तो वो टास्क फोर्स से आदिवासी लोग का कहाँ कहाँ विकास का काम हुआ, आपको कुछ जानकारी है ऐसा?
गोरखा टास्क फोर्स को तो मैं जानता हूँ, उसका बहुत सा काम हुए हैं। अभी रिसेंटली 14 जुलाई को उन्होंने लुकसांग में 1 करोड़ 15 लाख से गोरखा भवन बनाने जा रहे हैं। यही क्वेश्चन मैं हमारे आदिवासी नेताओं से करना चाहता हूँ जिसने आदिवासी टास्क फोर्स का चेयरमैन रखा है। चेयरमैन कौन है हम लोग जानते नहीं अभी तक। नागराकाटा में उसका मेंबर कौन है नहीं जानते हैं, क्या काम किया वो भी नहीं जानते। तो ये टास्क फोर्स है कौन, कहाँ है, वो हम सरकार से पूछना चाहते हैं।
कुछ भी काम नहीं हुआ टास्क फोर्स से?
मेरे नॉलेज में कोई मालूम नहीं।
इसका चेयरमैन किसको बनाया गया था टास्क?
ये भी मालूम नहीं, मुझे मालूम नहीं।
सुकेपोखरी थानाको तत्वावधानमा आज नागरी फार्म सार्वजनिक भवनमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरिएको छ।
नागरीफार्म सार्वजनिक भवनमा सम्पन्न यस कार्यक्रममा सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रका विशेषज्ञ एवं स्वास्थ्य कर्मीहरूले स्थानीय तथा संलग्न क्षेत्रका रोगीहरूको स्वास्थ्य जाँच गर्दै उचित परामर्श दिएका थिए। शिविरमा औषधि वितरण तथा आँखा रोगीहरूलाई चस्मा समेत निशुल्क उपलब्ध गराइएको थियो। शिविरको सुपरभिजन एसडिपिओ मिरिक अभिषेक गुप्ता अनि सुके थाना प्रभारी इफ्तिकार उल हसनले गरेका थिए। एएसआई ओमराज तामाङ, सञ्जय छेत्री तथा सिभिक भोलिन्टियर्सहरूको शिविरमा विशेष उपस्थिति रहेको थियो। शिविरबाट क्षेत्र वरपरका अधिकतम रोगीहरूले लाभ उठाएका थिए।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
पूर्व विदेश मन्त्री सुषमा स्वराजको निधनमा यता कालेबुङमा पनि एनडिए घटक दलहरूद्वारा शोक सभा सम्पन्न। जम्मू काश्मीरमा सरह यता दार्जिलिङ पहाडको समस्या पनि चाँडै समाधान हुने कुरामा आफूहरू विश्वस्त रहेको ननिता गौतम अनि कल्याण देवानको भनाई। गोर्खाहरूको राजनैतिक स्थायी समाधानको रूपमा छैटौँ अनुसूची अथवा विधानसभा स्वरूप युटी प्रदान गरिनुपर्ने गोरामुमो सदस्य प्रकाश सुब्बाले गरे माग। कालेबुङ 11 माइल स्थित घट्टा गाउँमा पहिरो, पहिरोको कारण घरहरू खतराको सङ्घारमा, चाँडै सुरक्षा व्यवस्था अपनाउनु पर्ने वार्ड पार्षद अनि क्षेत्रवासीले गरे माग। अर्कोतिर सुके पोखरेबुङ क्षेत्रमा पनि हावा हुन्डरीको कारण क्षेत्रवासी प्रभावित। यता 73औँ स्वतन्त्रता दिवसलाई सफल बनाउन क्षेत्रका विभिन्न विद्यालयका प्रतिनिधिहरूलाई लिएर आयोजक समितिले गरे बैठक। अनि टास्क फोर्स मार्फत आदिवासी समुदायको निम्ति कुनै विकासको कार्य नभएको समाजसेवी सञ्जय कुजुरको भनाई। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो प्रस्तुति। भोलि फेरि हामी ताजा समाचारहरूको साथ प्रस्तुत हुनेछौँ। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। गत 30 जुलाई 2019 का दिन 14 माइल अप्पर इच्छे डाँडागाउँ रामलाल दाहाल स्कुल नजिक निवासी आरपी शर्माको निधन भएको थियो। उहाँको अन्त्येष्टि आगामी 11 अगस्त 2019 आइतबारका दिन निज वासस्थान 14 माइल अप्पर इच्छे डाँडागाउँ रामलाल दाहाल स्कुल नजिक सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिनुहुन अनुरोध गरिन्छ। विनीत प्रमिला छेत्री पत्नी, निशा छेत्री, मनिषा छेत्री छोरीहरू, साथै सम्पूर्ण शोकाकुल परिवार।
प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस्, फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मेरो नाम दिपेशना शर्मा हो अनि म चाहिँ कलेजको स्टुडेन्ट हो। एक्चुली मेरो घरमा चाहिँ बाबाको खुट्टा गनाउने प्रब्लम्स थियो। आजभन्दा एक महिना अगाडि चाहिँ मैले फेसबुकमा यो फेडोरा कम्पनीको एउटा एड देखेको थिएँ। अनि त्यो दिन चाहिँ मैले मेडिकल स्टोरमा गएर यो फेडोरा कम्पनीको फुट पाउडर लिएँ अनि बाबालाई यो सजेस्ट गरेँ। अन्त बाबाले त्यो दिनदेखि नै यो फुट पाउडर युज गरिरहनु भएको छ अनि बाबाले राम्रो रिजल्ट पाउनुभयो। अनि बाबाको फुट त्यो जुन चाहिँ खुट्टा गनाउने प्रब्लम थियो, अहिले एकदमै सर्ट आउट भएको छ अनि हामी एकदमै खुसी छौँ। यो परेसानी त हामीबाट दूर भएको छ। म चाहिँ तपाईँहरूलाई पनि सजेस्ट गर्न चाहन्छु कि कसैको पनि यस्तो प्रब्लम्स छ भने चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ, एकदमै बेस्ट रिजल्ट पाउनुहुनेछ। हामी यो रिजल्टबाट एकदमै खुसी छौँ। I am so thankful to Fedora company.
आजै गएर नजिकैको पसलहरूबाट फ्रेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fredora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ Best quality dental treatment उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने, यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ, म्यानेजमेन्टको लागि मात्रै बनाएको यो। 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ, त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355225628 5।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is, Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847 or visit us at www.springdaleacademy.org. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा।
First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, शहीद डेबी गिरी रोड, कालिम्पोङ। तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, शहीद डेबी गिरी रोड, कालिम्पोङ। Contact number 9749532056, 9832416075, 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू बाटा, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।